यस यस, तिमीले त नमस्ते गर, आशीर्वाद माग्दै बानी।
नमस्ते।
मन पर्यो जुजु जुत्ता?
मन पर्यो।
तपाईँलाई पनि।
Thank you.
सलाम मामा। भाइ, ए भान्जा, ए भान्जा। So hello and namaste, welcome back to my channel in another video. It's me Chhote. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम सन्चै छु। अनि म चाहिँ फाइनली हिजो घर आइपुगेँ हैन। पानीले कुट्नैसम्म कुट्यो। अनि नानाले पठाइदिनु भएको सामान पिपीलाई लुङ्गी,
ए तपाईँ आफै लगाउनु, ट्राई गर्नु।
मायाले दिएको।
मायाले किनिदिनु भएको नानाले। तपाईँलाई चाहिँ पछि म कमाएर किनिदिन्छु। माया गरेर पठाइदिनु भएको के? यो चिया पनि तपाईँलाई नै।
पिपीले सिक्युरिटी सिकाउनु भएको छ, पठाइदिनु न सिक्युरिटी।
सिकुटी सिकाउनु भएको रहेछ, पठाइदिनु न। मान्छे पठाउनु दिनु न, कति पठाइदिनु मलाई दिइहाल्नु।
ल
अनि यो जुत्ता चाहिँ चुचुलाई, चुचु चाहिँ फेरि उतापट्टि नुहाउँदै हुनुहुन्छ।
त्यस्तो त छ नि त, अरू कुन ओर्छ बापु
लुङ्गी त पिपी तरुनीले लाउने जस्तो छ, तपाईँले लाउनुहुन्छ कि?
म पनि तरुनी हो त भन्नु न हौ।
के हो त रुनु
पिपी त बुढी।
तोरी लाउने जस्तै छ त,
लगाइदिउँ एकचोटि,
उठ्दैन अहिले।
म लाउँछु है। कसरी पो लाउँछ लुङ्गी तर,
तरकारी के के पकाउन आँटेको पिपी? तरकारी
यो च्याउ अनि अरू चना
च्याउ कसले लियो?
कोपी
कसरी यसरी लाउने होइन?
पाउँछ
आइस, पिपीलाई पनि सुहाउँछ अब। कस्तो गर्छ लुङ्गी डान्स,
यहाँ सपोज मैले त्यो उठ्नु पऱ्यो नि,
फेरि माथि हेरे माथि हेरे हेरिहाल्छ।
लुङ्गी डान्स, लुङ्गी डान्स कस्तो गर्छ। राम्रो रहेछ पिपी,
राम्रो लाग्यो पिपी?
राम्रो लाग्यो।
राम्रो लाग्छ त अब नयाँ जो पनि
हो है।
नारायण बाबु राम्रो लाग्छ त, साथी बिहाको माया लाग्छ, माया नै राख्नुपर्छ।
पिपी हाँस्नु हुँदो रहेछ कि? हाँस्नुभयो त तपाईँ, हाँस्नुभयो त।
अनि नयाँ कपाल कुन रुनु त हाँस्नु पऱ्यो त
हो
धन्यवाद भन्नु न नानालाई,
बिचरा। धन्यवाद त बिचरा, मनुले पठाउन उनले पठाउँछ।
अनि
त्यही भएर त मायाले पठाइदिनु भएको त तपाईँलाई।
मैले के दिएँ तिनीहरूलाई, न तिनीहरूलाई मैले एक गस कोली नै खुवाउनु पाएँ, न त्यो पानी खुवाउनु पाएँ बिचराहरू।
आशीर्वाद दिनु न, आशीर्वाद।
उयो सिकुटी खुवाउने अब पिपीले।
उही सुकुटी उहाँले पाउँछ होला,
यो अर्को पनि ट्राई गरौँ है।
मलाई चाहिँ सो हुन्छ होला।
यो चाहिँ झन् राम्रो छ पिपी।
दोहोरा पठाएको बिचरा, क्या दोहोरा पठाएको नि?
माछा हामीले मारिदिइसक्यौँ, सुकाइसक्यौँ, अस्ति राखिरहेको माछा सुकाएर राखेको।
त्यो मारेको माछा कहाँ पुग्यो पुग्यो
अनि
थाहा छैन, अहिले त छैन।
माछा हामी
यो चाहिँ राम्रो झन्।
त्यो पनि राम्रै छ,
ए मुला, यो त फेरि ठुलो साइजको पो रहेछ त। ए कि सबै खोली पठाएछु नि त मैले। पिपी आफै मिलाएर लाउनु है, आएन मलाई।
आफै उठ्दैन उठ्ने नि।
चुचुई हेर्नु त।
हेऱ्यो मैले पठाएको
आशा पठाइदियो।
यो लाखे नि त्यो सिर्जना त्यही
लाल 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 किरणको।
कहाँबाट पठाएको? काठमाडौँमा त्यहाँ छ अहिले।
के कान्छ त्यो बाह्र सेक भएर हेर न,
काठमाडौँमा हुनुहुन्छ।
एक बाह्र के लाउनु अब
लगभग तिसिर न, लगभग तिसिर न पिउ त्यो भित्र अहिले।
ए विदेश काम
कान्छी छोरी सिर्जना काठमाडौँमा हुनुहुँदो रहेछ चुचु।
पुरा लाउरे भने होइन
युकेमा बस्नुहुँदो रहेछ।
ए ल ल ल तपाईँ याद गरेको छ, सम्झना गरेको छ, दुई चार भाँडा गरेको
अब यो मिलाउन सेक भएर न भएर पाउँछ
ट्राई गर्नु त चुचु, मैले छानिदिएको छान्नु चाहिँ पैसा चाहिँ नानाले तिरेको।
ठुलो हुन्छ जस्तो छ
इदो महँगो महँगो इटो छ।
यो बर्खामा चिप्लिँदैन र यस्तो ग्रिप खालके ल्याइदिएको नानाले।
महँगो। इदा अलि लुलो यसो यो ताल इदा लब लाग्यो लसो भन्यो।
खुट्कने रहेछ त हौ।
ए बुढा खोकियो ल।
दामी हो जुत्ता त यता।
इधर सेरा र मिची उसो भए पक्नु मिचे बाँकी।
मायाले पठाइदिएको नि त तपाईँलाई।
तैँले पठाएर फटाउनु ओढ्नु चिता दुखाइन्छ त।
चित्त दुख्छ त्यो राम्रो लुगाहरू लाउनु पनि।
अब यो पठाइदिनुहुन्छ तपाईँहरूले।
फुकाइदियो त नि यो।
मन पर्यो चुचु जुत्ता?
जुत्ता त मन पर्यो, ओर्दा कसो हुन्छ।
पिपीलाई पनि मन पर्यो?
त्यहाँ मन नपर्नु त
राम्रो छ नि, नानाले छानेर ल्याइदिनु भएको।
राम्रो
धन्यवाद भन्नु न नानालाई।
त्यति बेला त के
पिपीलाई लुङ्गी,
दोहोऱ्याउनु पर्यो।
दुईवटा लुङ्गी।
धन्यवाद के गर्नु, आशीर्वाद दिनुपर्छ त्यति हो।
ल आशीर्वाद दिनु न।
भविष्यमा गरी खाउन्, यसो जे पुरै खाउन्, दुनियाँलाई दिई खाने नै हुन्, आफू पनि पुरा खाने हुन्, त्यति त।
आफूलाई त भएर यहाँ बिचरा
हामीलाई पनि सिक पारा त लगायो के दिनु हामीले यसको
म पनि पछि कमाएर जुत्ता ल्याइदिन्छु, मलाई पनि आशीर्वाद दिनु है।
आशीर्वाद। आशीर्वाद छ त्यो
ल मलाई पनि दिनु न, के कसरी दिनुहुन्छ मलाई चाहिँ?
आशीर्वाद पुरा तिमीहरूको चित्त कुरो पुगोस्, के भन्नु, सबै सुख पाओस्, दुःख नपाओस्, सबै रात रात डुली खाने हुनु, पुरै खाने हुनु, नराम्रो चलाउनु।
हस्, धन्यवाद धन्यवाद। पिपीले पनि दिनु न ल आशीर्वाद मलाई।
म त आशिक आशिक नै छ, मनमै छ आशिक त जति पनि
ल मनमा होइन, बाहिर निकाल्नु पर्यो नि त।
आफ्नै मनमा त जति आशिक भन्नु
बाहिर दिनु न।
बाहिर दिएको आशिक त थापी जान्छ। त्यो पर्छ आशिक त आफ्नो मन पुरै त त्यही आशिक
भित्र दिएको थाहा पाइँदैन नि त, बाहिर दिएको थाहा पाइन्छ त।
थाहा नपाए पनि कसले चाहिँ आफ्नो नातिलाई नै हाराबोस् जाबोस् होइन गरी खा कसले भनिन्छ। जब गरी खाओस्, जो पनि राम्रो होस् पनि भनिन्छ। जसले पनि म जसलाई पनि श्राप दिइनँ, जो पनि आशिक नै दिएको हुन्छु।
ए
ए कस्तो खालको पोख्ने त
जना नाना तपाईँ बोलेको चाहिँ मन पराउनुहुन्छ अरे,
कहाँ मन भएदेखि म बाहिरै हाल्छु, त्यसै मनमा कोङ्दिनँ।
सुन्नुभयो?
जो पनि
सिर्जना नाना तपाईँ बोलेको चाहिँ मन पराउनुहुन्छ अरे धेरै।
आफ्नो साथीसँग गरी जो होस् रिस उठे पनि भनिहाल्छु, भित्र पेटमा म कोङ्दिनँ जहिले पनि। यिनीहरू सबै मेरो आशिक, उनीहरूले नसम्म सम्झिरहेको सुत्दै पनि सम्झिन्छु यिनीहरूलाई मैले। राति पनि के गर्दैछन् कसो गर्दैछन् भनेर सम्झिरहन्छु। बिमालाई बोलेको, मेरो आमाले बोलेको मेरो मनमा बोलिरहन्छु यिनीहरूसँग म।
सानो पो हुन्छ, ठुलो भनेको
तपाईँ चाहिँ अलिक प्यातर प्यातर बोल्नुहुन्छ अरे, चुचु चाहिँ सोझो हुनुहुन्छ अरे, बिस्तारै बोल्नुहुन्छ अरे। नानाले भन्दै हुनुहुन्थ्यो भिडियो हेरेर।
जो पनि मैले जसलाई पनि त्यही भन्छु।
ठिक भयो?
सँगै सँगै पो हुने रहेछ।
अब तन्किन्छ नि त यो,
ठिकै हुन्छ, कमजोरी ठिकै हुन्छ।
जुत्ता त मन पऱ्यो कि
चिप्लिँदैन नि, यस्तो चिन्ना चिप्लिने खालको किनिदिनु भएको।
जुत्ता पनि नचिप्लने रहेछ।
सो नाना चुचु
कति पऱ्यो जुत्तालाई? कति पऱ्यो?
बेबीलाई चाहिँ मन पर्यो अरे।
पाएर खाएर मैले खुसी म होइन। आशीर्वाद सधैँ मेरो आशीर्वाद आशीर्वाद नै छ प्रत्येक दिन नै।
हस्, मायाले पठाइदिनु भएको नि त तपाईँहरूलाई किनेर।
ल ल ल, मेरो आशीर्वादको आशीर्वाद छ।
माइला र
सबै पुरै खाने, सबै दिई खाने नै हुन् सबै।
नानी यो हो होइन
अब
चुच्चुको रहेछ गरेर खाएकै छन् पनि।
यहाँ भन्नु न के के भन्नुहुन्छ, भिडियो हेरिहाल्नुहुन्छ नि।
आमा हात
सो अनि हाम्रो फेरि सब्जी चाहिँ दामी छ है आज, च्याउ, कटुसको च्याउ अनि आलु चाना।
फेरि पाहुना पनि आएको छन् अहिले इन्डियाको कहाँ कहाँको।
चिया पनि दिइसक्यौँ नि। भन्नु न।
हात हात मान्छे आइने होला।
सो हाम्रो घरमा चाहिँ पाहुना आउनु भएको छ होइन, अनि उहाँहरू चाहिँ हाम्रो फ्यामिलीबाटै बिलङ गर्नुहुन्छ अरे। ए दिदीलाई कसैले,
कोसेली चकलेट ल।
तपाईँलाई पनि Welcome, चुचुलाई पनि,
Thank you.
ओहो, हामीले दिनु कहाँ हो हेर त।
चुचुलाई
आमा चिज होइन है, खानु खानु चिज। ए मेरो त कोसेली।
नभने चुचु खै,
म त हेर्नु
ए गाडा के हो।
चुचु ने कोसेली। सो मैले चाहिँ बाँडीसितै यो पुरा अब मै खाइदिनु होला। ल ल टेस्टी। दिदी मेरो युट्युबको चाहिँ ऊ छोटे भ्लग छ, सब्सक्राइब गरिदिनु है।
ए के हो नि फेरि युट्युबको नाम चाहिँ?
छोटे भ्लग,
हो।
XOTE छोटे, अनि भियालोजी भ्लग। म मान्छे हेरेर आउनु पर्यो तल। एक सब्सक्राइब गरिहाल अब। सो म चाहिँ अनि फेरि चकलेट बाँड्न हिँडेको लात्तै। सो मैले चाहिँ धेरैजनालाई बाँडिसकेँ चकलेट चाहिँ, शिलादेखि बाँड्दै लिएको, बोबुको केटाकेटीहरूलाई पनि बाँडिराखेँ, आफ्नो गाउँतिरको पनि अब बाँड्नु पर्यो। कान्छी दोस्त खोइ, दोस्त कहाँ त
Thank you.
खोइ मामा?
ल बाँस काट्नु
ए मामु उतै गयो। कान्छा कान्छा ल छिटो आऊ न।
कान्छाभित्र बाहिर निक्लिनु, बाहिर निक्लियो अरे। Thank you.
Thank you.
राइनीको ऊ हाल्ने न डाइलग एउटा, सुँगुरको मासु भन्दा जोसमा।
सुँगुरको मासु, सुँगुरको मासु होइन, भैँसीको खाने हो, छेत्री होइन, राइनी नै लाने। I love you Raini. या
यस यस यस, औ उता
उता बाँस काट्नु, उता त्यो ढुङ्ग्रे बाँस उता जाऊ त।
हुन्छ, कुदेर गयो ल भाइजू। लड्दैन नि भन्छ, कहाँ छन् त्यहीँ त्यहीँ जाँदै दिने हो नि त फेरि चक्लेट। हाई दोस्त, कहाँ गयो कान्छी? हाई दोस्त, कहाँ छ हौ? अनि दोस्तलाई मैले चक्लेट ल्याइदिएको, आउ न लो। अनि ठुली ठुली मेरो दोस्त होइन है, होइन कान्छी मात्रै मेरो दोस्त हो।
हो के दादा,
ठुलीको म दादा हो ल।
हो के दोस्त, तपाईँ त मेरो दोस्त त हो। झोलाई बोकेर आउनुभएछ त।
यस कान्छी र म मात्र दोस्त, तिमी बहिनी।
हस्, नमस्ते।
आशीर्वाद, नमस्ते गर, आशीर्वाद भाग्यमानी।
हुन्छ
ना
हुन्छ। यो चाहिँ दादाको के भन्छ
आशीर्वाद भाग्यमानी
ना दोस्त,
हुन्छ दोस्त।
मामा दोस्तलाई पनि दिइराख न ना।
ने पापा
अनि हाम्रो बुनाहरूले चाहिँ कम्ता काम गर्दैनन् हौ। अब घरको जेठो छोरो उता कमाइ गर्छ, छैनन् काम गर्ने मान्छे होइन, गर्नु पर्यो बहिनी।
हो, गर्नु पर्यो नि।
यस। अनि के छ हाल खबर? हल्ली चल्ली क्या?
के छ, ठिकै छ।
मकै खनिसक्यौ?
अब खन्ने नि हुन्छ।
हाम्रो खन्नुपर्छ एक दिन। न दोस्तलाई,
सके सके दोस्त।
ले दोस्त, बारे बारे जाने हो अब।
मामालाई चाहिँ ठुलो मान्छे त्यही भएर नदिएको।
हुन्छ,
ल बाई दोस्त।
बाई
यस
बाई।
दोस्त। यस
यस बुनु, तिमीले त नमस्ते गर, आशीर्वाद भाग्यमानी।
ए नमस्ते।
यस दोस्त, यस यस, बस है, हिँड्यो केटो अब।
यस दोस्त।
बाई दोस्त। दोस्त हाई दोस्त, हाई दोस्त भन्छ, म पनि हाई दोस्त भनिदिन्छु, सक्यो। ए मुले भन्छौ भने मनका कुरा तिम्रो मुटुमै राखेको, या कसरी भनौ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिमीले बोल्ने त्यो बोलीमा बेग्लै आवाज छ। सिङ्गर हो नि फेरि छोडे त नम्बर वान। त्यो के भन्छ, त्यो नर्मल सिङ्गरहरू त सबै फ्लप हो के छोटेको अगाडि त फेरि। कस्तो गीत सुन्ने? English. Don't you give up, na na na, I won't give up, na na na, baby let me love you, let me. अब हिन्दी ए मुले ठ्याक्कै आउँदैन त फेरि। कोरे से पन्ने जैसे ये दिल ने कोई गजल गाए, पहली बारिश इस जमीन पे इसको ने बरसाई। अब नेपालीको पनि कस्तो आधुनिक ढाँटिरो ढ्याटिरो। यो त म सक्दिनँ होइन, अलिकति भोइस प्रब्लम छ। अनि अब चाहिँ गीत गाइनँ मैले फेरि। तपाईँहरू त्यहाँ यस्तो बत्ती बालेर यस्तो कन्सर्ट जस्तो गाउनु थाल्नुभयो भने अब फेरि मलाई गाह्रो हुन्छ है। अनि म चाहिँ यो घरमा चकलेट दिन आएको। के छ केटा? यस्तो दामी फुल फुलेर रहेछ यहाँ। के गरेको? खोइ विकासे? घरमा छैन? गोमा छ छैन? गोमा छैन? त्यसो भए ल धन्यवाद। खोइ धन्यवाद।
नमस्ते गर। राखे।
ल बसिराखे केटा। पिपीलाई त दिँदिनँ है,
होइन नाति मलाई पनि
छैन रहेछ, सकेछ।
बाबु
तपाईँ त सुर्ती खानुहुन्छ, कहाँ चकलेट खानुहुन्छ त नि? अन्त नि तपाईँलाई चाहिँ अलिक पछि बरु किनिदिन्छु।
रक्सी
रक्सी त रक्सी किन्दिनँ नातिले, जहाँ रक्सी खानु पनि हुँदैन नातिले किनिदिँदैन पनि, यति कुरा याद राख्नु। बरु खानुहुन्छ भने दिउ, किनिदिन सक्छु। गफ किनिदिएकै हो, आफूलाई त कसले हुँदैन। अनि यहाँदेखि उता चाहिँ हाम्रो होल हाँसु गाउँ। यता पनि बाँड्नु त मन थियो मलाई, तर आज फेरि काम गर्नुपर्ने छ है, मकै खन्नुपर्ने, त्यही भएर आजलाई यति नै बाँडेँ मैले। अब त्यहाँ रोन्सको घर जान्छु, रोन्सको घर गएपछि फेरि काम छ। बाबा यो गाउँमा काम भन्ने चिज कहिल्यै सकिँदैन गाइज। उकालो ओह्रालो जहिले गर्नुपर्छ, घाँस जहिले काट्नुपर्छ, भात जहिले खानुपर्छ। भात त तपाईँहरूले खानुहुन्छ, हामी पनि खान्छौँ होइन, त्यही हो। अनि यस्तो मिठो हावा आउँछ सर, अनि चरा कराउँछ क्वाक क्वाक गर्दै, रिल्याक्स माइन्डे। बाफ्रे म चाहिँ चट्ट लाएर आइसकेँ रोन्सको घरमा है, आफ्टर अ लङ टाइम। आहा, यो पनि हाम्रो फ्यामिली नै हो। हेलो, के छ है हालखबर? नमस्ते सबैजनालाई।
ढोक बिहा बाँकी मानी।
ओ खै सरोज मामा?
यहाँ हाम्रो मन पाएको खुट्टा हेर यहाँ।
ठिक छ आन्टी, ठिक छ। हाई मामाजी,
अहो
सलाम मामा।
छोटे भाइ, ए भान्जा,
मामालाई त मैले चकलेट ल्याइदिएको छु त, लिनुहोस्।
यस्तो ज्ञानी हुनु पर्यो क्या मामालाई।
एक राउन्ड हाँसु बाँडेर आएको।
ए ल ठिक छ, चक्लेट खान पाइयो।
होइन त्यस्तो मामाले त के दिनु होला यार, तर तपाईँलाई त भरेतिर है। मामा तपाईँलाई भान्जाले माया गर्छ कि भरे घरमा?
अनि मैले सबैले बाँड्नु अरे यो खेस्काउनु।
होइन मामा, यी यता छ नि, लिनुहोस्,
धन्यवाद।
आन्टीलाई लिनुहोस्।
Thank you छोरो।
भिडियो हेर्नुहुन्छ त्यही भएर दिएको, आन्टीलाई लिनुहोस्।
हुन्छ
म त हेर्दिनँ तिम्रो भिडियो पनि, घरि पढिरहेको हुन्छ, घरि के भनिरहेको हुन्छ, हाँसेर बनाइराख्छु।
धेरै धेरै आशीर्वाद मेरो छोरालाई।
रोन्सलाई चाहिँ अहिले यता हो ल।
ल हजुर,
दुईटा पाउने भयो है तिमीले चाहिँ, दुईटा पाउने भयो।
ल ल मामालाई भान्जाले कम्ता माया गर्छ है।
एउटा न मोबाइल
मामा दिन्न है।
कम्ता माया गर्छ
हेर्नु न, यो प्याक सक्यो नि त आज त अनि यार।
अर्को हेरौँ न कति छ।
अर्को त छैन,
माया गर्छ गर्दैन मलाई थाहा भयो।
घरमा दिउँला नि त तपाईँलाई अलिकति।
परमेश्वरलाई पनि नत्र भने म पनि माया गर्छु नि त। पाएको हो।
ओ
ए
हिजो चाहिँ मरेन भनिदिने।
होइन नि, एउटा मरेको थियो अस्तिको दिन मरेको थियो कि।
ए मा ब्रोइलर खाँदा खाँदा
पाएको टेस्ट आउनै छोड्यो कि हो।
त्यसमै गर्छ होइन।
परमेश्वर पाखा पाखा माछा टिप्दै भ्लग बनाउने हो।
कहाँ त्यो हातमा पनि त थाहा
म त
हामी चाहिँ बल्छीमा मार्दैछौँ भन्ने।
कुन दिन झक्चल्यो भने हान्छु।
400 यतिको चाहिँ हुनु पऱ्यो। त्यति म बस्नु
हान्नु नगर न, माया लाग्दैन।
कविता के गर्दै हुन्छ?
माया त गरेको त यो
अहिलेसम्म माया गर्छु रे अनि बक्सिङ हान्छ यार, ड्याङ्की लाग्दैन।
कविता के गर्दै हुन्छ?
बाँकी राख्नुभयो।
गइसक्यो
के गर्नु?
घुम्नु ए के गर्नु मामा?
खोर्सानी।
बिरुवाहरू ल्याउनु यसो
यस
के गर्नु अब कृषकको छोरा भएपछि।
गाउँमै बसेपछि होइन, किसानको छोरा भएपछि गरी खानु पऱ्यो होइन, यसरी 2-3 साल भात हान्नु पऱ्यो होइन। सो है हामी चाहिँ हिजो चट्ट लगाएर चक्लेट बाँडेर होइन, काम साम सबै हानेर अनि आज बिहान उठेर यति काम हानियो दाजु र मैले। खोर्सानी रोपियो यतातिर होइन, बारबेर। यो चाहिँ खोर्सानी यति, अनि उँधो तलतिर पनि रोपेको छ। अनि म चाहिँ हिजोको भ्लग इन गर्न मात्र आएको होइन। अनि पिक्को यहाँ छ। हे पिक्को पिक्को,
कोसी दाइले फेरि फुल रोप्ने ठाउँ खोर्सानी रोपेछ भन्ने।
ए यो चाहिँ फुल रोप्ने ठाउँमै रोपिदिएको 2-3 वर्ष चाहिँ, अनि यो उँधो चाहिँ फेरि खोर्सानी रोपिदिएको। अनि सो त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि किप सपोर्टिङ किप लभिङ है, अनि अझै माया देखाइदिनु होला। तपाईँहरूको साथ सपोर्ट चाहिँ आइ नै रहेको छ होइन, अझै गर्नु पर्यो। त्यही हो गाइज, बाई बाई।